गाइज, अनि भ्लग कसरी बनाउने भन्ने हैन विषयमा हजुरले केही थाहा पाउनु हो कि नै? भ्लग भने कस्तो चिज भन्दाखेरि आफ्नो दैनिकी के देखाउने, बिहान उठेदेखिको दिउँसोको साँझको हैन, त्यसलाई भ्लग भनिन्छ हैन। भ्लग चाहिँ बनाउँदाखेरि कसरी बनाउनुपर्छ, यो लेन्स छ नि मोबाइलको हैन, क्यामेराको, त्यसमा हेरेर अनि भ्लग बनाउँदाखेरि जहिले पनि अगाडिको भन्दा नि पछाडिको के, अहिले मैले पछाडिको देखाएँ नि त, ब्याकग्राउन्डको देखिरहेको नि त। फेरि यो लेन्समा बोलेर हेरेर साथी जस्तो मानेर थोरै स्माइल दिएर कुरा गर्नुपर्छ क्या। Hello guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि त एकदम ठिकठाक छु। म चाहिँ अब यतिर उठेर च्याट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ यो कपडामा छु गाइज। अनि बिहानको बालभोगहरू पनि यताउति पानी दुध सुध सब खानपिन पनि भइसक्यो। अनि हजुर पनि भयो होला। के गर्दै हुनुहुन्छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, उठ्नु भयो होला होइन गाइज? म पनि उठिसकेँ, त्यही हो। गाइज, हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बिहान भक्तजन आएर यहाँ चाहिँ भजन कार्यक्रम गर्नु हो हाम्रो बागेश्वरी गुठीमा। बिहान तपाईँ जत्राजना हुनुहुन्छ यहाँ चाहिँ नाच्नु हो, गाउनु हो, रमाइलो गर्नु हो। चाहिँ बाहिर पनि गेट राखेको छ। अनि गाडीहरू यस्तो पारामा कुदिरहन् मस्त पारामा। उता प्रचारको गाडी आइरह यहाँ यस्तो मेन रोडमा पऱ्यो भिड बढेको छ। अब बसहरू आइरहन् उताबाट। यो चाहिँ गेट भयो होइन सर, अनि भित्र चाहिँ यस्तो छ गाइस। सर यत्रो मान्छेहरू आएछ, यस्तो भिड बढेको छ होइन। सर यत्र मान्छेहरू हवन सवन ट्याक्क कार्यक्रम चलिरह, यहाँ धुवा फुत्ताइरहन् माथि देख्न सक्नुहुन्छ हजुरले। यत्रो मान्छेहरू हुनुहुन्छ अगाडि चाहिँ। आज नि लास्ट भिड छ, आज आइतबार। यहाँ यत्रो गाडीहरू छन् पार्किङमा, यत्रो मान्छेहरू हुनुहुन्छ होइन। यता हवन कुण्डमा हवन कार्यक्रम चलिरह, उता अरू मान्छेहरू पनि हुनुहुन्छ, साथीहरू पनि छन्। मन्दिरहरू भयो होइन, झन्डा सन्डा टाँगेको ट्याक्क कुटी भयो। यहाँ हवन कुण्डमा के कस्तो चलिरह हवन यसो हेरौँ है त।
स्वाहा, फट् स्वाहा, फट् स्वाहा।
प्रवचन त उहिलेदेखि चलिरहेको छँदैछ, अनि आज पनि यस्तै भिड छ मान्छेहरूको। यस्तो रमाइलो छ, कहाँसम्मको आउनु रहेछ यो हरियो यस्तो कपडा लगाएको मान्छेहरू यतिको छ। हेर्न सक्नुहुन्छ हजुरले, रमाइलो। नाच्नु ह, गाउनु ह, भजन सजन चलिरहेको यहाँ चाहिँ। उहाँ चाहिँ स्कुलको बस छ, गाडी बाटोमा चाहिँ अटो पनि आउँछ, मान्छेहरू हेर्नु हुन्छ यतातिर।
नमः। यस्यात्मा हिमशैलजा गणपतिः सूर्यो हि विष्णुर्हरः पञ्चास्य हि सुविभूषितः पशुपतिस्तेषां च पञ्चात्मकैः। त्रैलोक्यं सचराचरं त्रिगुणगत्रिगुणजं पञ्चात्मभिः सन्दधे। योऽजस्रमिरसादिभिश्च भगवांस्तस्मै नमः शम्भवे।
यहाँ झन्डै बाँदर बसेको यस्तरी नजिकको क्याट छ यसलाई हेर्नु। उता भागो गाइस, उता भागिरह, अरू त्यहाँ बसिरहनु यस्तरी हेर्नु त आउनु चल्दै होला। यहाँ रहेछ एउटा यस्तरी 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 खोलिरहन्, के के खाइरहन् होइन। उता हेर्नु, बाँदरले बाँदरलाई मसाला यस्तरी लुकेर कति राम्रो राम्रो बच्चा। त्यहाँदेखि अर्को हेर्नु यसो गरेको होला। यस्तो छ यतातिर चौरतिरको मौसम, साँझ साँझ पर्न लागेर अनि माथि सनसेट हुन लाग्यो देख्न सक्नुहुन्छ। वरिपरि यस्तो छ, गाईहरू चरिरहने, यहाँ घाँस साँसहरू यहाँ खाँदै खाने भयो क्या। फुटबल त्यहाँ हो, चराचुरुङ्गीहरू उहाँ उडिरहन् मस्त पारामा कति मजाले। आफ्नो वासस्थानतिर जाँदै अलिअलि कराएको आवाज आयो होला। सकिन्छ मेरो साथमा खानालाई। अनि यस्तो खेलको हजुरले भिडियो हेर्नु होला। अनि पसिना पसिना आएपछि यस्तो यार कस्तो थियो सुरुमा त, यस्तो मजाको पसिना आयो गाइज। त्यो पछि खेलेको नि त बेसी हाल्ने होला। अनि गाइज अनि भ्लग कसरी बनाउने भन्ने होइन विषयमा हजुरले केही थाहा पाउनु हो कि नै? भ्लग भने कस्तो चिज भन्दाखेरि आफ्नो दैनिकी के देखाउने, बिहान उठेदेखिको दिउँसोको साँझको होइन देखाउनुलाई भ्लग भनिन्छ होइन। भ्लग चाहिँ बनाउँदाखेरि कसरी बनाउनुपर्छ, यो लेन्स छ नि जुन क्यामेराको मोबाइलको होइन त्यो क्यामेराको, त्यसमा हेरेर अनि भ्लग बनाउँदाखेरि जहिले पनि अगाडिको भन्दा नि पछाडिको के, अहिले मैले पछाडिको देखाउँ नि त ब्याकग्राउन्डको देखिरहेको नि त हो त्यो सर। अन्त यस्तरी देखाउँदा राम्रो हुन्छ होइन। अनि यो यस्तो भएपछि राम्रो हुन्छ क्या, पछाडिको ब्याकग्राउन्डले भ्लग बनाउनु पर्छ। र भ्लग बनाउँदाखेरि यो लेन्समा बोलेर हेरेर साथी जस्तो मानेर पुरै स्माइल दिएर कुरा गर्नुपर्छ क्या। अन्त कोही आयो यता गर्लफ्रेन्ड बोयफ्रेन्ड यताउति आयो भनेर नि त्यो यताउति केही गर्नुहुन्न क्या, आफ्नो मेसमा फोकस गर्ने होइन। यो मेरो आफ्नो पेट पाल्ने उसो हो, यो मेरो करियर हो, यो मेरो ड्रिम सपना हो, जे जे भन अरू होइन त्यो सोचेर यो नगरिकन मलाई केही हुँदैन, यो मलाई जसरी हुन्छ गर्नुपर्छ। मान्छेले जेसुकै भने पनि हेर्नु गाइज, आफ्नो भलो गर्न छोड्नुहुन्न, आफ्नो काम छोड्नुहुन्न। मैले पनि त्यही अनुसारले गर्दैछु होइन। र सकेसम्म अरूलाई सहमत गर्नुपर्छ, अरूलाई मिलाउनुपर्छ, देखाउनुपर्छ यस्तरी देखाउने, नत्र कसैको अरू भिडियो नखिचिदिने के। सुरुमा खिच्दा नै मलाई पनि त्यस्तै भएको थियो होइन, नराम्रो हुन्छ नि त त्यो, अन्त खिच्न मन लाग्यो भने सोच बुझेर खिच्ने, अथवा यत्तिकै खिच्न मिल्छ भने ठिक छ खिचिदिने, नत्र भने यत्तिकै मिल्दैन अनि छोडिदिने, अथवा सोधेर नि मनै छ भने नखिचिदिने कि आफ्नो खिच्ने। त्यही हो गाइज। अनि त अरूको भिडियो हेरेर देखेर सुनेर त अनि थाहा पाउने मैले अथवा हजुर जसले पनि के हजुरलाई पनि थाहा होला नथाहा होला, मैले भनेको सुनेर हेरेर थाहा पाउनु भयो होला गाइज। त्यही हो, आज चाहिँ मेरो दिमागमा यति आयो, मैले यति भने, अरू चाहिँ कन्टिन्यू अगाडि भन्दै हामीलाई हेर्दै हाल्नु होला है त। अनि त्यसमा ओढ्ने खालको उस छ सामानहरू, अनि बल भयो फुटबल चाहिँ लात्ता हान्दै हान्दै जाँदैछु क्या। अब अघि ल्याउँदाखेरि देखाउनु पाएन, अब चाहिँ जानु लाग्यो गाइज। त्यो टल्केको हजुरले देख्नु होला होइन, म चाहिँ टल्केको अलिअलि सक्नुहुन्छ हजुरले। यहाँ गाई बसिरह जाने क्रममा म, अनि यहाँ चाहिँ परिवारहरू माथि चार पाँचजना बाह्रवटा जति अगाडिमा सनसेट हुन थाल्दाको कति मजाको भ्यू देखेको मस्तको होइन। अगाडि चाहिँ गाई चाहिँ यो भवन के अस्ति नै बन्नु लाग्यो होइन, यो गाह्रो लाउनु लाग्यो यतिसम्म अहिले गाह्रो लाग्यो, ढलाइ सलाई यतिसम्म भयो। यहाँ फलाम सलाम भएछन्, अरू यहाँ काठहरू छन्। अब कहिले अगाडि तयारी बन्छ। सनसेट भयो देखिरहेको उहाँ। अनि म मन्दिरमा आरती सारती भइरहेको त मन्दिरै पऱ्यो नि त गाइज। अनि त्यही हो। अनि भर्खरै मेरो साँझ खानपिन पनि टन्नै त मस्तै त भयो, पूजासुजा सबै सकेर आज दिनको। अनि हजुरहरू पनि भयो होला। अनि के कस्तो हुनुहुन्छ हजुर? सबैजना सन्चै हुनुहुन्छ घर परिवारहरू? हामी पनि सबैजना सन्चै आरामै छौँ। त्यही हो। अनि गाइज आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जेनजी पण्डित भ्लग, त्यो जुनले हजुरले अन्तिमसम्म हेर्नुभयो हजुरलाई म अरूलाई धेरै धन्यवाद चाहन्छु मनबाट नै। हजुरले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सकिन्न सकिन्न। त्यही आजलाई दिन थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भन्दै र आजभन्दा नि अलिक इन्ट्रेस्टिङ अलिक खतरा खतरा खालको भ्लग ल्याउने छु र हजुरको माया सपोर्ट अझै धेरै हुँदै जाओस्। मन परेमा लाइक गरिदिनु होला, च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। मिल्थ्यो फेरि अर्को नयाँ भ्लगमा। त्यसम्मको लागि love you guys, take care guys, bye, good night.
Took half a year to get.
Guys अन्त यस्तो झुन्डिरहेको यस्तो मजाले रमाइलो गर्ने
संसारले छुरी विभिन्न विषयमा विभिन्न।